Welcome to random Nepali channel. आजको भिडियो चाहिँ अलि फरक खालको भिडियो छ कि। रिसेन्टली चाहिँ म अङ्कल भएँ, त्यो नि ट्विन्सको, एउटा छोरा एउटा छोरी होइन। अनि उनीहरूको त्यो टोइलेटको टाइमिङको बारेमा सोद्धाखेरि चाहिँ मलाई मेरो भाउजूले भन्छ कि यो छोरोले त खाएपछि हग्छ, छोरीले चाहिँ दिनमा एकचोटि मात्रै। अनि त्यसपछि मेरो दिमागमा के चल्यो भन्दाखेरि यो हाम्रो साथीहरू पनि टाइप टाइपका हुन्छ नि हगुवाहरू के हग्ने तरिका हो, त्यसको बारेमा यो भिडियो हुन गइरहेको छ। फर्स्ट टाइपको हगुवा चाहिँ the collector. Collector भने यस्तो मान्छे जो चाहिँ एक हप्तासम्म बाथरुम जाँदैन, अनि एक हप्तासम्म त्यो कलेक्ट गरेको जति थुप्रो हुन्छ नि सामान हो, त्यसलाई एकचोटि टोइलेट गएर सरर एकचोटिमा निकालेर सिद्ध्याउँछ। त्यो कलेक्ट गरेर राख्ने भएको कारणले गर्दाखेरि यो मान्छेलाई the collector भनिन्छ। त्यसरी नै अर्को खालको मान्छे हुन्छ the routine man, जो चाहिँ हरेक दिन एक्ज्याक्टली सेम टाइममा चाहिँ टोइलेट जानुपर्छ। कोही कोहीलाई एक्ज्याक्टली 8 बजेर 11 मिनटमा टोइलेट जान्छु भनेपछि 8 बजेर 11 मिनटमै जान्छ हरेक दिन हो। त्यस्तो मान्छेलाई चाहिँ the routine man भनिन्छ। त्यो मान्छेले एक दिन अगाडि केही खाएको होस् या नहोस् मतलब हुँदैन कि भोलिपल्ट बिहान त्यो टाइममा 100% ग्यारेन्टी टोइलेट जानुपर्छ। त्यसरी नै अर्को एउटा हुन्छ घर हगुवा, जो चाहिँ संसारको कुनै पनि कुनामा किन नहोस् कहीँ पनि टोइलेट जान सक्दैन के, घर फर्केरै गर्नुपर्छ। अब रेस्टुरेन्टमा साथीसँग खाना खाइरहेछ भने पनि एकदमै च्यापिसक्यो भने पनि त्यहाँ जाँदैन, त्यो मान्छे घर फर्केर मात्रै टोइलेट जान्छ। यसलाई चाहिँ घर हगुवा भनिन्छ। सिमिलरली अर्को हुन्छ the phone user. यो चाहिँ धेरै मान्छे परिन्छ होला इन्क्लुडिङ मी, जो चाहिँ टोइलेट जाने बेला फोनमा चार्ज छैन भने टोइलेट जान सकिँदैन, टोइलेट जाने बेला फोन लिएर जानुपर्छ, अनि भित्र छिरेपछि तिनवटा मुभी सिद्ध्याएर मात्रै बाहिर निस्किने गरिन्छ कि, मतलब एकदमै धेरै टाइम लगाएर हो। यसलाई भनिन्छ the phone user. अनि अर्को एउटा यस्तो मान्छे हुन्छ जुन चाहिँ मैले धेरै जसो हस्टेलमा देखेँ, म हस्टेल बस्दाखेरि कस्तो भन्दाखेरि चुरोट नतानिकन टोइलेट जान नसक्ने। चुरोट बिना हुन्छ नि उनीहरू टोइलेटमा जति नै बसोस् न उनीहरू टोइलेटमा केही पनि गर्न सक्दैनन् कि, तर चुरोटको एक ड्र्याग तान्ने बित्तिकै उनीहरूलाई ढुक्कसँग सबै कुरा निस्किन्छ हो। त्यस्तो पनि हामी कसै न कसैलाई पक्कै चिनेको नै छौँ होला। त्यसरी नै अर्को हुन्छ the flash pooper. The flash pooper भनेको चाहिँ the flash भन्ने सुपर हिरो जुन चाहिँ एकदमै फास्ट कुद्न सक्छ नि, त्यसरी नै यो फ्ल्यास पुपर चाहिँ यस्तो सुपर हिरो जो चाहिँ म बाथरुम गएर आइहालेँ है भनेको 10 सेकेन्डमा हगेर आइसकेको हुन्छ कि हो, कहिले गएर कहिले हग्न भ्यायो थाहा नै हुँदैन। त्यस्तो मान्छेलाई चाहिँ the flash पुपर भनिन्छ। त्यसरी नै अर्को हुन्छ the master हगुवा, जसलाई चाहिँ बच्चामा हामीले हगुवा हगुवा भनेर जिस्काउँथ्यौँ नि हो, कसैले हगुते भनेर, कसैले हगौते भनेर, कसैले हगुवा भनेर जिस्काउने। यो मान्छे चाहिँ दिनको हरेक छाक खाएपछि टोइलेट जानुपर्छ। बिहान ब्रेकफास्ट खाएपछि, त्यसपछि खाजा खाना खाएपछि, खाजा खाएपछि, साँझ खाएपछि जहिले पनि बाथरुम कुदिहाल्नुपर्ने, यो चाहिँ the master हगुवा हो। अनि अर्को एउटा हुन्छ the stink master, जो चाहिँ टोइलेटमा एकचोटि गएपछि छ नि 7 दिनसम्म त्यो टोइलेटमा कोही पनि छिर्न सक्दैन, त्यस्तो तरिकाले गनाउँछ। हाम्रो घर मात्रै नभइकन साइडको उस्तै परे छिमेकीको घर पनि गनाउने तरिकाले हग्छ के हो, त्यसलाई भनिन्छ the stink master. त्यसरी नै अर्को मान्छे हुन्छ द डरपोक हगुवा, जो चाहिँ जेनरली केटीहरू हुन्छ कि। यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोइलेट छिर्दाखेरि कसैले बाहिर सुन्ला कि भनेर लाज लाग्ने कारणले गर्दाखेरि पानी अन गरेर जाने वा टन्न मस्त म्युजिक बजाएर हुन्छ नि राख्ने, सो that बाहिरको मान्छेले नसुनोस् भनेर लाज लाग्ने कारणले गर्दाखेरि यसलाई भनिन्छ द डरपोक हगुवा। त्यसरी नै अर्को हुन्छ the detail पुपर। यो मान्छेलाई आफ्नो गुसँग यति प्रेम हुन्छ, यति लगाव हुन्छ कि मान्छेलाई बाहिर आएर सबै कुरा सुनाउनुपर्छ। आज त मैले यत्रो गरेँ यार, यस्तरी गरेँ यार, उस्तरी गरेँ भनेर हरेक डिटेल सुनाउँछ। यो मान्छेलाई यति लभ हुन्छ आफ्नो गुसँग कि उस्तै परे यो मान्छेले फोटो खिचेर इन्स्टाग्राममा हाल्न पनि बेर छैन कि, त्यस्तो खालको मान्छे यो। त्यसरी नै अर्को हुन्छ the air vendor, जो चाहिँ टोइलेटमा गएपछि हग्नुभन्दा बढी प्या पु प्या प्या गरेर पादेर मात्रै आउँछ कि, हग्न सक्दैन कि हो, त्यसलाई भनिन्छ the air vendor. र अन्तिममा चाहिँ इन्स्टलमेन्टमा हग्ने मान्छे, जसले चाहिँ एकचोटि टोइलेट गएर कहिले पनि क्लियर हुँदैन कि, एकचोटि टोइलेट जान्छ, 5 मिनटपछि फेरि जानुपर्छ, अनि 10 मिनटपछि फेरि जानुपर्छ हुन्छ नि, इन्स्टलमेन्टमा गएर इन्स्टलमेन्टमा पैसा तिरे जस्तो इन्स्टलमेन्टमा हग्नुपर्ने मान्छे चाहिँ the instalment पुपर। यो मान्छे पनि हामीले धेरै नचिने नि कोही न कोही त चिन्या हुनसक्छ। आजको भिडियो चाहिँ सुन्दाखेरि धेरैलाई घिन लाग्यो होला, होपफुली तपाईँले खाना खाइराख्नु भएको थिएन होला, अनि घिन लागे पनि माइन्ड नगर्नु होला, यस्तै हुन्छ कहिलेकाहीँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, र त्यो बेल आइकन थिच्नु भएको छैन भने नोटिफिकेसनको लागि त्यो बेल आइकन पनि प्लिज थिच्न नबिर्सिनु होला। र अर्को हप्ता फेरि भेटौँला।